हेलो एन्ड नमस्कार, I am Pratibha Bhandari, RN from Nepal। हामीले चाहिँ आज बर्नको बाँकी रहेको पार्ट चाहिँ डिस्कस गर्दैछौँ है त। हामीले अगाडिको पार्टमा चाहिँ, अगाडिको भिडियोमा चाहिँ बर्नको डेफिनेसन, टाइप्स, क्लासिफिकेसन अनि त्यहाँबाट रुल अफ नाइन भन्ने कुराहरू चाहिँ डिस्कस गरेका थियौँ भने अब चाहिँ हामी यसको प्याथोफिजियोलोजी र म्यानेजमेन्ट चाहिँ डिस्कस गर्दैछौँ है। प्याथोफिजियोलोजीमा चाहिँ हामीले प्याथोफिजियोलोजी बुझ्ने बित्तिकै के हुन्छ त, हामीलाई बर्नको म्यानेजमेन्ट गर्न चाहिँ एकदम सजिलो हुन्छ है। बर्नको म्यानेजमेन्ट गर्न एकदम सजिलो हुन्छ प्याथोफिजियोलोजी बुझ्ने बित्तिकै। त्यही भएर चाहिँ हामीले एकदम डिपली चाहिँ प्याथोफिजियोलोजी बुझ्दैछौँ है त। Let's start। Pathophysiology of बर्नमा चाहिँ सुरुमा के हुन्छ त, डिफ्रेन्ट सोर्सले गर्दाखेरि चाहिँ बर्न हुन्छ है। डिफ्रेन्ट सोर्सले गर्दाखेरि heat burn, radiation burn, electricity burn है। डिफ्रेन्ट सोर्सले गर्दाखेरि के हुन्छ त, डिफ्रेन्ट सोर्सको कारणले गर्दाखेरि चाहिँ बर्न कज हुन्छ। बर्न हुने बित्तिकै के भयो त, अब हाम्रो बर्नको कारणले गर्दाखेरि टिस्यु इन्जुरी हुन्छ। जलिसकेपछि तातोले, हिटले अथवा इलेक्ट्रिकल रेडिएसनले गर्दाखेरि के भयो त, हाम्रो टिस्युहरू चाहिँ इन्जुरी हुन्छ। टिस्यु इन्जुरी भएपछि चाहिँ के भयो, टिस्यु इन्जुरी हुने बित्तिकै क्यापिलरीले चाहिँ आफ्नो फङ्सन राम्रोसँग गर्न सक्दैन। पहिला नर्मल्ली चाहिँ क्यापिलरीले के गरेको हुन्छ त, आफ्नो स्किनलाई चाहिँ आफ्नो फङ्सन चाहिँ राम्रोसँग गरिरहेको हुन्छ भने अब के भयो त, टिस्यु ड्यामेज हुने बित्तिकै, टिस्यु इन्जुरी हुने बित्तिकै के भयो त, क्यापिलरीले चाहिँ के गर्छ त, इन्क्रिज क्यापिलरी पर्मेबिलिटी, आफ्नो चाहिँ फङ्सन राम्रोसँग गर्न नसकेर के भयो, क्यापिलरीभित्र भएको प्लाज्मा, फ्लुइड, ब्लडहरू चाहिँ के हुन्छ त, सबै लिकेज हुन थाल्छ है। लिकेज भएर इन्ट्रासेलुलरबाट चाहिँ के हुन्छ त, एक्स्ट्रा सेलुलर आउन थाल्छ है। यहीँ भनेको छ प्लाज्मा लिकेज इन टिस्यु। अब के भयो, क्यापिलरिजले आफ्नो फङ्सन राम्रोसँग गर्न नसक्ने बित्तिकै के भयो, यहाँ भएको प्लाज्माहरू के भयो, फ्लुइडहरू सबै के हुँदै जान्छ त, लिकेज भएर चाहिँ टिस्युमा चाहिँ आउँछ है। टिस्युमा आइसकेपछि के भयो त, जेनरलाइज बडी इडिमा। पहिला नर्मल थियो, इडिमाहरू केही पनि थिएन भने अब चाहिँ के भयो त, इन्ट्रासेलुलरमा हुँदाखेरि नदेखेको इडिमाहरू इन्ट्रासेलुलरमा भएको फ्लुइडहरू चाहिँ बाहिर निस्किसकेपछि के भयो त, जेनरलाइज बडी इडिमाहरू। यो हाम्रो सेकेन्ड डिग्रीमा पढेको थियौँ होइन, अगाडिको भिडियोमा के थियो त, त्यहाँ सेकेन्ड डिग्रीमा चाहिँ ब्लिस्टरहरू फर्मेसन हुन्छ भनेर हामीले पढेको थियौँ नि होइन। हो त्यस्तै अब जस्तै यति पार्टमा मात्रै बर्न भएको छ भने यसको मात्रै हुन्छ, फेरि क्यापिलरी पर्मेबिलिटी चाहिँ यति पार्टमा बर्न भएको छ भने यही पार्टको मात्रै चाहिँ पर्मेबिलिटी चाहिँ इन्क्रिज हुने हो है। फेरि अब यहाँ बर्न भएको छ भने अरू अरू पार्टमा सबै बडीको होल बडीमा चेन्ज हुने चाहिँ होइन, जति पार्टमा बर्न भएको छ त्यति पार्टको चाहिँ के हुन्छ त, क्यापिलरीको पर्मेबिलिटी चाहिँ के हुन्छ त, इन्क्रिज हुन्छ है। थोरै भए थोरै नै हुन्छ, धेरै भए धेरै नै हुन्छ है त। अब हामी जाउँ जेनरलाइज बडी इडिमा थियौँ। जेनरलाइज बडी इडिमा भइसकेपछि के भयो त, अब डिक्रिज सर्कुलेटरी ब्लड भोल्युम। अब के भयो, पहिला क्यापिलरीले फङ्सन गरुन्जेल राम्रो भइन्जेल चाहिँ के थियो, ब्लड भोल्युम पनि मेन्टेन हुँदै आएको थियो, राम्रै थियो भने अब के भयो त, क्यापिलरीमा भएको ब्लडहरू बाहिर निस्किसकेपछि के भयो त, भेसल्सहरूमा, ब्लड भेसल्सहरूमा ब्लडको कमी भयो। भेसल्सहरूमा ब्लडको कमी हुने बित्तिकै के भयो त, अब बीपी लो भयो हो कि होइन। ब्लड भोल्युम कम हुने बित्तिकै हाम्रो के हुन्छ त, बीपी लो हुन्छ। बीपी लो भएपछि चाहिँ अब हार्टले के गर्न थाल्छ त, बडीको अरू अर्गान, भाइटल अर्गान, लङ्स, लिभरहरूमा चाहिँ के होस् के नहोस् भनेर त, ब्लडको कमी नहोस् है भनेर चाहिँ के गर्न थाल्छ त, अब हार्टले आफ्नो हार्ट रेट चाहिँ इन्क्रिज गर्न थाल्छ। कम्पेन्सेटरी मेकानिजम चाहिँ के गर्छ, हार्टले अब इन्क्रिज स्टार्ट गर्न थाल्छ है। अब के भयो, ब्लड थोरै छ, ब्लड बीपी थोरै भएको छ, हार्टले एकैचोटि के भयो, कम्पेन्सेटरी मेकानिजम स्टार्ट गरेर चाहिँ छिटो छिटो पम्प गरेर चाहिँ के गर्न थाल्यो त, हार्ट रेट इन्क्रिज भयो। यो भनेको यदि यस्तो कन्डिसन हुन्छ भने पेसेन्ट सकमा जान सक्छ, जसको कारणले गर्दाखेरि चाहिँ के भयो त, अब यदि पेसेन्ट सकमा जाने कन्डिसन छ भने चाहिँ के हुन्छ त, हाम्रो अर्गानहरू चाहिँ पर्फ्युजन हुन्छ, डिक्रिज अर्गान पर्फ्युजन। अब के भयो त, सकको कन्डिसन आइसकेको थियो होइन। सकको कन्डिसन आइसकेपछि चाहिँ डिक्रिज अर्गान पर्फ्युजन, हाम्रो अर्गान पर्फ्युजनहरू चाहिँ के हुँदै जान्थ्यो, डिक्रिज हुँदै जान्थ्यो भने अब हेरौँ है त, कुन कुन अर्गानमा चाहिँ कसरी कसरी असर पुऱ्याउँदो रहेछ भन्ने कुरा चाहिँ अब हामीले हेर्छौँ है त। अब फर्स्टमा छ ओलिग्युरिया। ओलिग्युरिया भन्ने बित्तिकै केमा असर पुग्यो, हाम्रो किडनीमा असर पुग्यो है। किडनीमा चाहिँ के हुन्छ भन्दाखेरि ओलिग्युरिया भनेको के हो त, यदि पर डे है 24 आवरमा चाहिँ 400 to 500 ml भन्दा थोरै चाहिँ युरिन पास हुन्छ भने, युरिन आउटपुट हुन्छ भने त्यसलाई चाहिँ ओलिग्युरिया भनेर चाहिँ भनिन्छ है। यो चाहिँ के हो त, it is also a condition of shock है। यसले चाहिँ के भन्न सक्छ त, इन्डिकेट गर्न सक्छ कि ल है पेसेन्ट चाहिँ सकमा जाँदैछ है भन्ने कुरा पनि के गर्न सक्छ, के गर्छ त यसले?
इन्डिकेट चाहिँ गरेको हुन्छ है। यो हेरेर पनि ओलिग्युरिया चाहिँ यदि 400 to 500 ml भन्दा थोरै ब्लड, थोरै चाहिँ युरिन सप्लाई भएको छ, युरिन आउटपुट भएको छ भने चाहिँ के हुन्छ त, अब पेसेन्ट चाहिँ सकमा जाँदैछ है भन्ने कुरा पनि थाहा पाउन सकिन्छ। अनि इन्टेस्टाइनल इलियस, इन्टेस्टाइनल इलियसमा चाहिँ के हुन्छ त, यो त केसँग रिलेट भयो, जिआईसँग रिलेट भयो भने होइन। जिआईसँग रिलेट भइसकेपछि के हुन्छ त, ग्यास्ट्रिक अल्सरहरू चाहिँ यसको कारणले गर्दाखेरि ग्यास्ट्रिक अल्सरहरू चाहिँ हुन सक्छ। भने हाम्रो नेक्स्ट छ डिक्रिज कन्सियसनेस। डिक्रिज कन्सियसनेस चाहिँ किन हुन्छ भन्दाखेरि चाहिँ के भयो त, हाम्रो अरू भाइटल अर्गान सँगसँगै ब्रेनमा पनि के भइरहेको छ, ब्लडको कमी भइरहेको छ है। ब्रेनमा पनि ब्लडको कमी भइरहेको छ, जसले गर्दाखेरि चाहिँ हाम्रो कन्सियसनेस चाहिँ के हुन्छ त, डिक्रिज हुँदै जान्छ। भने यो सँगसँगै अर्को एसोसिएटेड इफेक्टहरू पनि छ है। अरू एसोसिएटेड इफेक्टहरू के के छ भन्दाखेरि चाहिँ फ्लुइड लस। अब अभियसली फ्लुइड लस त हुने नै भयो, किनभने हाम्रो स्किन भनेको आउटर मोस्ट कभर हो, स्किन नै बर्न भएको छ, स्किन नै जम्मै बर्न भएर चाहिँ ड्यामेज भएको छ भने के भयो त, भित्र भएको फ्लुइडहरू चाहिँ अभियसली पनि के हुने भयो त, बाहिर आउने भयो, जसको कारणले गर्दाखेरि चाहिँ के हुन्छ त, फ्लुइड लस हुन्छ। यसमा चाहिँ फ्लुइड लस मात्रै नभइकन फ्लुइड एन्ड इलेक्ट्रोलाइट्स पनि के हुन्छ त, लस हुन्छ है। अब नेक्स्ट छ हाम्रो हाइपोनेट्रेमिया प्लस हाइपरक्यालेमिया। किन हुन्छ होला हाइपोनेट्रेमिया चाहिँ? नेट्रेमिया भन्ने बित्तिकै चाहिँ हाम्रो के बुझ्न सकिन्छ, सोडियम भने क्यालेमिया भन्ने बित्तिकै हाम्रो के बुझ्न सकिन्छ, पोटासियम है। सबै बर्न भएको छ, बर्न भएको कारणले गर्दाखेरि के भयो त, बर्नले गर्दाखेरि चाहिँ भित्र भएको फ्लुइडहरू जति सबै सिप आउट भएको छ, सिप आउट भएर चाहिँ के भयो त, सबै बाहिर निस्केको छ, जसले गर्दाखेरि चाहिँ के भयो, हाम्रो इन्ट्रासेलुलरमा चाहिँ नेट्रेमिया, सोडियमको लेभल के भयो त, कम भयो, जसको कारणले गर्दाखेरि चाहिँ हाइपोनेट्रेमिया चाहिँ हुन्छ। हाइपोनेट्रेमिया त भयो, तर यो हाइपरक्यालेमिया चाहिँ किन भयो होला? हाइपरक्यालेमिया के भयो त, हाइपर भयो किन, धेरै भयो। हाइपरक्यालेमिया चाहिँ किन हुन्छ भन्दाखेरि चाहिँ हाम्रो कुनै पनि कारणले बडीको टिस्यु ड्यामेज हुन्छ भने, not only burn है, बर्नको कारणले मात्र नभइकन जुनसुकै कारणले पनि के हुनसक्छ त, टिस्यु चाहिँ ड्यामेज हुनसक्छ। टिस्यु ड्यामेज भएको कन्डिसनमा चाहिँ के हुन्छ, हाम्रो बडीले चाहिँ के गर्छ, पोटासियम चाहिँ रिलिज गरेको हुन्छ। के भयो त, बोनको केसमा मात्रै नभइकन सबै केसमा पनि यो हुन्छ है। के हुन्छ, बडीमा चाहिँ, सरी, पोटासियम चाहिँ के हुन्छ त, रिलिज गरेको हुन्छ बडीले। भने अब के भयो त, बर्न भएको छ, बर्न हुने बित्तिकै के भयो त, फेरि पनि बर्नको कन्डिसनमा पनि के गर्ने भयो त, पोटासियम चाहिँ बडीले के गर्ने भयो, रिलिज गर्ने भयो। त्यही भएर चाहिँ के हुने भयो, हाइपर क्यालेमिया। बडीले पनि रिलिज गरेको छ, बडीमा पनि छ भनेपछि के भयो त, यसको लेभल चाहिँ के हुने भयो, हाई हुने भयो, हाइपर क्यालेमिया हुने भयो है। अब हाम्रो नेक्स्ट छ increase hematocrit level. Increase hematocrit लेभलमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो ब्लडबाट चाहिँ के भयो त, बर्न भएको छ, बर्न भएर चाहिँ सबै के भएको छ त, बाहिर निस्केको छ, हो कि होइन? सबै बाहिर निस्किसकेपछि चाहिँ के हुन्छ त, हेमाटोक्रिटको लेभल पनि इन्क्रिज हुन्छ। अब के भयो, प्लाज्मा चाहिँ हाम्रो ब्लडबाट चाहिँ सिप आउट भएर बाहिर निस्किन्छ होइन, प्लाज्मा चाहिँ बाहिर निस्किन्छ भने ब्लडको अब के हुन्छ त, कलर के हुन्छ, गाढा हुन जान्छ। ब्लडको कलर चाहिँ गाढा हुन्छ भने ब्लडको कलर गाढा हुने कन्डिसनलाई नै हामीले के भनिन्छ त, हेमाटोक्रिट भनेर भनिन्छ। फ्लुइड चाहिँ के भयो, सरी, प्लाज्मा चाहिँ के भयो, ब्लडबाट निस्किएर बाहिर आएको छ भने अब ब्लडको कन्डिसन के भयो त, ब्लड चाहिँ के भयो त, गाढा हुँदै गयो, जसलाई चाहिँ हामीले के भनिन्छ त, हिमाटोक्रिट भनेर भनिन्छ। गाढा भइसकेपछि के भयो त, यो पनि हाई हुने भयो, हाई हिमाटोक्रिट लेभल है। हामीले चाहिँ के गर्नुपर्छ, टाइम टु टाइम चाहिँ यो ऊ चाहिँ गरिरहनुपर्छ के, टेस्ट चाहिँ हेमाटोक्रिट लेभल अनि हेमोग्लोबिन लेभल चाहिँ एकदम टाइम टु टाइम चाहिँ हामीले एकदम फ्रिक्वेन्टली चाहिँ टेस्ट चाहिँ गरिरहेको हुन्छौँ बर्न भएको पेसेन्टमा भने। अब यसमा मैले एउटा कुरा जोड्न चाहेँ। हामीले चाहिँ पहिला बर्न रुल अफ 9 पढाएका छौँ है, योभन्दा अगाडिको भिडियोमा चाहिँ हामीले रुल अफ 9 पढाएका छौँ नि होइन। त्यसमा चाहिँ हामीले फ्लुइड चाहिँ क्यालकुलेट गरेर दिएको छ नि होइन। हामीले चाहिँ फ्लुइडहरू के गरेका छौँ, क्यालकुलेट गरेर दिएछौँ। किन दिएछौँ भन्दाखेरि चाहिँ फ्लुइड क्यालकुलेट गरेर दिनुको कारण के भन्दाखेरि हाम्रो जुन पनि जति पनि सुरुमा बर्न हुन्छ, बर्न हुने बित्तिकै के भयो त, फ्लुइडहरू चाहिँ के भयो, इन्ट्रासेलुलरबाट चाहिँ एक्स्ट्रा सेलुलरमा फ्लुइड आउँछ, हो कि होइन। इन्ट्रासेलुलरमा भएको फ्लुइडहरू चाहिँ सिप आउट भएर एक्स्ट्रा सेलुलर फ्लुइड एक्स्ट्रा सेलुलरमा चाहिँ आएर बसेको हुन्छ भने स्लोली पछि पछि त्यो के हुँदै जान्छ त, त्यो एक्स्ट्रा सेलुलरमा भएको फ्लुइडहरू चाहिँ फेरि के हुन्छ त, फेरि इन्ट्रासेलुलरमा चाहिँ जान्छ है। एक्स्ट्रा सेलुलरमा थियो फ्लुइड, सरी, इन्ट्रासेलुलरमा थियो फ्लुइड, इन्ट्रासेलुलरबाट बर्नको कन्डिसनले गर्दाखेरि चाहिँ के भयो, बाहिर निस्कियो, बाहिर निस्किएर एक्स्ट्रा सेलुलरमा आयो।
तर एक्स्ट्रा सेलुलरमा आएपछि पनि के भयो त? त्यो स्लोली, एकैचोटि होइन है, स्लोली के हुन्छ त? त्यो फेरि इन्ट्रासेलुलरमा नै जान्छ। त्यही भएर चाहिँ अब हामीले एकैचोटि बर्न भएको पेसेन्टलाई चाहिँ धेरै त्यो फ्लुइड चाहिँ फ्लुइड भोल्युम चाहिँ फ्लुइड रिससिटेसन गऱ्यौँ भने चाहिँ, फ्लुइड चाहिँ दियौँ भने चाहिँ के हुन्छ त? उनीहरूको चाहिँ के भयो त? हाइपर भोलेमिया हुने भयो बडीमा। उनीहरूको बडीमा चाहिँ फ्लुइड भोल्युमको लेभल चाहिँ के हुने भयो? हाई हुने भयो है। जसले गर्दा त्यही भएर त्यो हाइपर भोलिमिया नहोस् भनेर चाहिँ के गरिन्छ त? हामीले रुल अफ नाइन फलो गरेर फर्मुला, रुल अफ नाइनमा कति डिग्री बर्न भएको छ, कति डिग्रीको पेसेन्टलाई चाहिँ कुन फर्मुला लगाएर चाहिँ कति फ्लुइड दिइन्छ भन्ने कुराहरू चाहिँ हामीले सबै कुरा क्यालकुलेट गरेर चाहिँ मात्रै बल्ल के गरिन्छ त? फ्लुइड दिइन्छ। यो सबै कुराहरू म्यानेजमेन्टमा पनि आउँछ है। मैले चाहिँ यहाँ एकचोटि भनिदिइहालेँ है। यो चाहिँ एकदम इम्पोर्टेन्ट छ। यति प्याथोफिजियोलोजी बुझ्नुभयो भने चाहिँ तपाईँहरूलाई के हुन्छ, एकदम सजिलो हुन्छ। यो चाहिँ एकदम एकदम कमन टपिक हो कि यो जुन इन्ट्रान्स इक्जाममा पनि आउँछ, लाइसेन्स इक्जाममा पनि आउँछ, हाम्रो नर्मल फर्स्ट इयरमा पनि। अब जुन मेडिकल सर्जिकल जहाँ छ नि, त्यहाँनिर बर्न भन्ने टपिकको क्वेसन, बर्न भन्ने टपिक हुन्छ नै र क्वेसन पनि आइरहेको हुन्छ। This is a very very important topic है। अब चाहिँ हामी हेर्छौँ treatment of burn। Treatment of burn सकिसकेपछि हामी केमा जान्छौँ? नर्सिङ म्यानेजमेन्टमा जान्छौँ है त। एकदम छोटो मिठो तरिकाले चाहिँ हामी ट्रिटमेन्ट हेर्छौँ है त। ट्रिटमेन्टमा चाहिँ हामीले first degree burn, second degree burn अनि थर्ड डिग्री बर्न गरेर चाहिँ हामीले यसको ट्रिट गरिन्छ। First degree burn, first degree burn भनेको के हो? हाम्रो इपिडर्मिस मात्रै ड्यामेज हुने हो नि फर्स्ट डिग्री बर्नमा, हो किन? इपिडर्मिस मात्रै ड्यामेज हुने हो। यसमा चाहिँ के हुन्छ, हामीलाई घरमै पनि कतै पोल्यो भने हामी के गर्छौँ? छिटो छिटो गएर चिसो पानीमा हात डुबाउँछौँ होइन, अथवा चाहिँ धारा खोलेर चाहिँ चिसो पानीमा एकछिन भिजाउँछौँ है। त्यो चाहिँ के हो त? म्यानेजमेन्ट हो है। फर्स्टमा चाहिँ के गर्नु पर्यो त? केही फर फ्यु मिनटको लागि चाहिँ चिसो पानीमा चाहिँ हात डुबाएर राख्नु पर्यो है। अनि त्यसपछि के गर्न सकिन्छ हामीले? अर्को कुरा, यदि कुनै एन्टिबायोटिकहरू छ भने नर्मल एन्टिबायोटिकहरू चाहिँ हामीले के गर्न सकिन्छ? एप्लाई गर्न सकिन्छ, लगाउन चाहिँ सकिन्छ। र क्लिन ब्यान्डेजहरूले पनि के गर्न सकिन्छ? त्यसलाई ब्यान्डेज गरेर चाहिँ राख्न सकिन्छ है। र यदि यसमा के हुन्छ त, क्लासिफिकेसनमा चाहिँ माइल्ड टाइपको पेन हुन्छ नि होइन, माइल्ड टाइपको पेन छ भने चाहिँ पेन किलरहरू पनि लिन सकिन्छ है। पिसिएमहरू जस्तो पेन किलरहरू पनि हामीले के गर्न सकिन्छ त? लिन सकिन्छ। यो भयो फर्स्ट डिग्री बर्नको ट्रिटमेन्ट भने। अब सेकेन्ड डिग्री बर्न है त। यसमा चाहिँ के गर्ने त? अघि फर्स्ट डिग्री बर्नमा चाहिँ केही समयको लागि मात्रै, फर अ फ्यु सेकेन्डको लागि मात्रै पानीमा चाहिँ हात डुबाएर राखेको थियो भने यसमा चाहिँ बर्न हुने बित्तिकै के गर्ने? फर अ लङ टाइमको लागि चाहिँ के गर्ने? हात चाहिँ डुबाएर राख्ने है। अनि अर्को भनेको चाहिँ यसमा कुनै एन्टिबायोटिकहरू छ भने एन्टिबायोटिकहरू पनि एप्लाई गर्न सकिन्छ। जस्तै हामीले फर्स्ट डिग्रीमा पनि एप्लाई गरेको थियौँ, यसमा पनि के गर्न सकिन्छ त? एन्टिबायोटिकहरू चाहिँ एप्लाई गर्न सकिन्छ। र अब नेक्स्ट भनेको चाहिँ हाम्रो के हुन्छ त? नन स्टिकी ब्यान्डेजहरू चाहिँ लगाउने है। जुन चाहिँ यो यहाँ के हुन्छ, बर्नमा चाहिँ के हुन्छ, फ्लुइडहरू चाहिँ बाहिर निस्केको हुन्छ। फ्लुइडहरू बाहिर निस्केपछि के हुन्छ, हामीले त्यो स्टिकी खालको ब्यान्डेजहरू, यतिकै नर्मल ब्यान्डेजहरू लगायौँ भने के हुन्छ त? त्यही फ्लुइडमा चाहिँ फ्लुइड जमेर चाहिँ के हुन्छ, त्यो स्टिकी भएर झन् त्यहीँ त्यो टाँसिएर चाहिँ के गर्न सक्छ त? झन् त्यसले इन्फेक्सन पनि गराउन सक्ने भयो, त्यो त्यहीँ टाँसिने भयो, झन् के भयो, अनटाइडी हुने भयो होइन। त्यो के भयो, त्यही भएर चाहिँ के गर्न सकिन्छ त? नन स्टिकी, स्पेसल्ली बर्नमा चाहिँ के हुन्छ, नन स्टिकी ब्यान्डेज नै युज गरिन्छ। र डेली ड्रेसिङ गर्नु पर्यो है। डेली चाहिँ के गर्नु पर्यो? ड्रेसिङ गर्नु पर्यो। जसले ड्रेसिङ गर्दैछ, हामीले ड्रेसिङ गर्दैछौँ भने चाहिँ के गर्नु पर्यो त? Hand wash, proper hand wash गरेर आफ्नो स्टेराइल मेन्टेन गरेर मात्रै के गर्नु पर्यो त? ब्यान्डेज चाहिँ गर्नु पर्यो है। र नेक्स्ट भनेको चाहिँ के छ भन्दाखेरि चाहिँ यसमा चाहिँ अघि माइल्ड टाइपको पेन थियो भने यसमा चाहिँ अलिकति सिभियर टाइपको चाहिँ पेन हुन्छ। त्यही भएर चाहिँ आइबुप्रोफिनहरू चाहिँ हामीले के गर्न सकिन्छ? पेन रिलिफको लागि चाहिँ आइबुप्रोफिनहरू चाहिँ युज गर्न सकिन्छ है। यो थियो सेकेन्ड डिग्री बर्न। अब हामी जाउँ थर्ड डिग्री बर्नमा। थर्ड डिग्री अनि फोर्थ डिग्री बर्न है। थर्ड डिग्री र फोर्थ डिग्री बर्नमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो इपिडर्मिस, डर्मिस र हाइपोडर्मिसमा पनि पुगिसकेको हुन्छ अथवा चाहिँ बोनहरूलाई पनि टच गरिसकेको हुन्छ नि त होइन यसले त। त्यही भएर चाहिँ के भयो त? यसलाई इमिडिएटली चाहिँ हस्पिटल लगिहाल्नु पऱ्यो। यसलाई चाहिँ होम म्यानेजमेन्ट गर्न सकिँदैन। यसलाई इमिडिएटली के गर्ने त? हस्पिटल लिएर जाने। हस्पिटल लिएर गइसक्दाखेरि चाहिँ, जाँदाखेरि चाहिँ बाटोमा चाहिँ यदि त्यो बर्न भएको पार्ट चाहिँ हाम्रो हार्ट भन्दा चाहिँ माथि लान मिल्ने खालको बडी पार्टमा छ भने चाहिँ के गर्ने त? हातहरू छ भने चाहिँ के गर्ने? हार्टको लेभलभन्दा माथि हात लिएर गएर चाहिँ के गर्ने त? मेन्टेन गर्दै हस्पिटलसम्म पुग्ने। अथवा हस्पिटल पुगिसकेको छ भने पनि, उनीहरू यत्तिकै आएको छ भने पनि के गर्ने त? ट्रिटमेन्ट स्टार्ट नभइन्जेलसम्मलाई चाहिँ के गर्ने? हातलाई चाहिँ अथवा चाहिँ बर्न भएको पार्टलाई चाहिँ सकेसम्म हार्टको लेभलभन्दा चाहिँ के गर्ने? माथि चाहिँ राख्ने है। अनि अर्को छ त्यसपछि अर्को आउँछ, यदि 3 cm भन्दा चाहिँ धेरै पार्टमा चाहिँ बर्न भएको छ भने चाहिँ रिलेटेड डक्टरलाई नै के गर्नु पर्यो त? देखाउनु पर्यो। हामी फर्स्टमा चाहिँ कहाँ जान्छ पेसेन्टहरू? इमर्जेन्सी जानुहुन्छ, होइन? इमर्जेन्सी गइसकेपछि चाहिँ के हुन्छ त? त्यहाँ हेरेर 3 cm भन्दा धेरै बर्न भएको छ भने चाहिँ के गर्ने त? रिलेटेड डक्टरलाई नै देखाउने। अथवा चाहिँ कुनै पनि जोइन्ट, मेजर जोइन्टहरूमा, फेसमा चाहिँ यस्तो पार्टहरूमा चाहिँ बर्न भएको छ भने के गर्ने त? रिलेटेड डक्टरसँग नै कन्सर्न चाहिँ गर्नुपर्छ है। यो त भयो हाम्रो ट्रिटमेन्ट। अब हामी जाउँ नर्सिङ म्यानेजमेन्ट।